मैले त्यति जिम्मा दिएको छु। अब जहाँ लगे पनि
अब फेरि माउलीको तयारी गर्दै हुनुहुन्छ हाम्रो बाबा सुब्बा दाजुहरू। माउलीको लागि तयारी गर्दै हुनुहुन्छ है। अब चाहिँ हाम्रो
सबैजना बस्नु।
पर बस्नु भएको छ। अब रक्सी खानु त पर्दैन होला। अब त रक्सी के खानु उता फेरि माउलीको लागि माउलीको तयारी। मामाहरू तिनजना हुनुहुन्छ है।
माउलीहरू
ए
भन्दाखेरि कुनै आउँदा बुहारी नै होइन, काकी आउनु पर्यो यहाँ सल्लाह गरेर कसले के हिंसा गर्ने को भन्ने यहाँ मावलीहरूलाई काकी होइन त, काकीले गर्नु
नाना लु, माउलीको लागि तयारी।
र तिमसा आइराख्नुहोस् है।
3 4 5 6 जना हुन्छ त।
यहाँ
पक्नु नाना,
अरू कुरो त
हजुर,
बोल्नु पनि म त्यति साह्रो जान्दिनँ।
ए अँ यहाँ राख्नु न, यो त एक होरो मात्रै भयो के,
अनि
त्यो ठ्याक्कै त्यो हो कि
यो पो त अनि
दोहोरो हुनु पर्दो रहेछ, यो पनि थाहा भयो आज।
होइन, ठिक छ ल,
अनि जसै के अरे
सकेपछि
यो भन्दा त शुभ विवाह
मिसन कहाँ गयो पनि?
सिम हुनुहुन्थ्यो र नदी भयो, नदी भयो, बिहा पनि छोराको छोरा।
क्यामेरा कहाँ हुन्छ?
अनि यसो सिम हुनुहुन्थ्यो र यसो यो शुभ विवाहको उपलक्ष्यमा हजुरहरूलाई बिन्ती तपाईँहरू हुनुहुन्थ्यो र है भनेर
ए सर
साला हजुर अनि भान्जी सबैजनालाई मेरो दशमलाई फेरि बिन्ती छ, यो आशीर्वाद चाहिँ धेरै दिनु पर्यो तपाईँहरूले।
अब त
अनि के भनेदेखि अब यसको कुनै छैन, यो केही छैन, तपाईँहरूले लिनुपर्ने पहिला भएको आशे ढुङ्गाको आले अन्य आशे हिजोदेखि नै भइआएको हुनाले यो तपाईँहरूले लिइदिनु होला।
हजुर, त्यो एकदम
यहाँ कुनै किसिमको हामीले लिइहालेको छैन,
अहिले बाउहरू हुँदा बुहारीहरू कसरी बोलिन्छ है?
होइन भने त्यही कुरा ल जहिले पनि हजुरहरूले होइन,
भन्नु न, हामी बजाउनु जाउँला।
ल हजुरहरूले अब माउलीले यति हामीलाई सम्मान गर्नुभयो, उच्च राख्नुभयो। हाम्रो चाहिँ अब सगरमाथा भन्दा हामी माउलीले त्यति सम्मान गर्नुभयो अहिलेसम्म। यो हजुरहरूले चाहिँ यो उसलाई चाहिँ मानेर चाहिँ रीतिरिवाजलाई पनि हाम्रो संस्कारलाई पनि अँगाल्दै त्योभन्दा माथि माउली सिम्बिन नदी हुँदैन भने जस्तै हजुरहरूले माउलीलाई कहिले पनि बिर्सिनु भएको रहेनछ भन्दै हजुरहरूले त्यति अनि भाउजूलाई दिनु
बाबा
होइन, सबैले दिनु पर्दैन के उहाँ, हामी सबैले एउटा सक्नु हो नि त, हो त।
न त्यति मैले जानेको त्यति सबैभन्दा ठुलो गरेर
हामी अब सिम थियौँ र पो नदी बग्नु त, सिम नै थिएन भने नदी बग्ने कुरा आउँदैन थियो।
अनि त्यसलाई हजुरहरूको हामी स्वीकार्य छ है।
त्यसै भएर हामीले पनि यसरी
ल हजुरहरूको एकदमै होइन, ल
उहाँले बोलिसक्नु पछि हजुर
धेरै धेरै आशीर्वाद छ होइन हाम्रो।
उहाँहरूलाई त भयङ्कर आशीर्वाद
त्यस्तो हो त।
अब मालिकको सधैँ सधैँ
हामीले दिइहालेका छौँ।
यहाँ तिमसा गर्ने आउनु पर्यो, मावालीहरूको मुख थुनिदिनु पर्यो आफ्नो।
लु मुख एकजना आउन।
उल्टो भयो क्या।
फेरि मालिकको मुख थुनिदिनुको भन्दा फेरि उहाँले फेरि उल्टो सोचेर आइपुग्यो गर्नु होला नि। मालिकको मुख थुनिदिनु यो अलिक मिलेन, थुनिदिनुपर्छ। हाम्रो मुख थुन्ने अरे भनेर कसरी थुन्ने?
त्यो नजिक हुनाले, नजिक भएको नाताले गर्दाखेरि अनि भन्नु त
अलिक नमिल्ने होइन, म त भएर आउनु आउनु न, बसौँ न, कुर्सी बसौँ न, बसौँ न।
दादै बसिराख्नु भएको।
दुई तिन दिन हुन्छ त। धेरै पो छ अझै 2-4 दिन हुन्छ नि दाजु।
बसी।
प्लास्टिकहरू होइन।
नानालाई पनि देख्नै गाह्रो भयो।
अनि यहाँ आउनु चाहिँ को हो? बसेकै मान्छे
नम्बरको
काका गर्नु भएन,
हुँदाखेरि
त्यो
के भयो?
भान्जा र भान्जी आउनु पर्यो।
साइला साइलीको उपस्थित गराउन पर्यो।
गुन्द्री लिएर जाऊ
ए आएको होइन, कहाँ बस्नु भएको त?
हजुर, त्यो गुन्द्री लिएर जाऊ। आऊ यहाँ अर्को ए बस, चिसो चिसो खाँदै
गिलास उहाँले बोलाएपछि कृपा गर्दै ढोकिदिनु पर्यो।
बस नि त।
बाबा कहाँ
यो
मुनि यता आउनु फुकाइहालौँ।
बाहिर
अब के के गर्नुपर्छ भनिदिनुहोस् है नानाले भने।
लु है,
नयाँ नयाँ अवस्था
जसरी पनि निहुरिनु पर्ने त हो।
माइली भने उहाँलाई के
घरका ठुलो
आफै राख्नु, आफै राख्नु पर्दैन।
लु अब
भयो, अब सबैलाई नमस्कार गर्नु।
बुढा मान्छेलाई पो अप्ठ्यारो हुन्छ, बुढी मान्छेलाई पो यसो त होइन नि त। हाम्रो त यस्तो
ढोकबेर चलिरहेको छ। है सबैतिर जाऊँ है, ढोक्दै ढोक्दै।
पुरा
मच्छरले खायो त्यहाँ रुँदाखेरि तपाईँको पारा चाहिँ ठिक छैन, तपाईँको बिहे हुँदैन यस्तो पारा।
अब गाडी चलाउनु पर्छ, हिँड्नु पर्छ। उनीहरूले
भान्जा हो भान्जा हाम्रो त। यता यता भित्र पस्नु, भित्र। ए ल नमस्ते नानी।
भयो।
यता यता उहाँ नानाहरू हुनुहुन्छ, यता दाजुहरू हुनुहुन्छ,
लाइन मिलाउनु बिर्सिजानु होला।
यता ठुलो माइला दाजु।
अर्को भाइ
ल ल ल भइगयो। ल अब बाँड्ने कार्यक्रम। लु लु
अलिकति हाल्नु, मलाई अलिकति हाल्नु।
म अस्ति नै आएको दाजु। अब माउलीहरूलाई तिम्सा गर्ने कार्यक्रम हुँदैछ। दुईटा बुहारीले धमाधम तिम्सा गर्नु पर्यो।
त्यो मैले यता ढ्याङमा अलिकति आराखा भन्छ,
सबैलाई छुट्याइकन दिनु पर्यो नि त।
बस्छ भन्छ।
होइन।
हँ?